सदाको दिन जस्तै नेप्सेको डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। आज हाम्रो नेपालको सेयर बजार अर्थात् नेप्से परिसूचकमा हरियाली छाएको छ। 61.05 अङ्कले मार्केट वृद्धि भएको छ भने 2078.51को बिन्दुमा पुगेको छ। समग्रमा 3.03% वृद्धि भएको छ भने कारोबार रकममा पनि आज वृद्धि भएको छ। 2 अर्ब 73 करोडभन्दा बढीको सेयर कारोबार भएको छ भने बलिया कम्पनीहरूको सूचक सेन्सिटिभ इन्डेक्स पनि आज वृद्धि भएको छ। र त्यसैगरी 219वटा कम्पनीहरूको आज दिनभरिमा सेयर कारोबार भएको छ। मौद्रिक नीति पछाडिको बजार केही सामान्य गिरावट हुन्छ अथवा केही करेक्सन देखिन्छ कि भन्ने लगानीकर्ताहरूले आश गरिरहेका थिए, तर त्यो आशलाई चाहिँ मार्केटले आज विफल पारिदिएको छ र दिनभरिमा कति बेलै पनि मार्केट तल झर्न मानेन, माइनसमा भएन र प्लसमा नै रहिरह्यो। र जब 1 बजे पछाडि मार्केटले चाहिँ अलिकति राम्रोसँग गति लिन थालेको थियो भने पछाडि चाहिँ राम्रै अङ्क वृद्धि भएको छ र यो चाहिँ अब लगानीकर्ताहरूको लागि एउटा सुखद क्षण पनि रहेको छ। र त्यसै गरी सब इन्डेक्स वाइज हेर्ने हो भने आज ब्याङ्किङ, ट्रेडिङ, त्यसै गरी डेभलपमेन्ट, हाइड्रो पावर लगायत सबै सब इन्डेक्समा हामीले वृद्धि देख्न सकिन्छ र अदर्स र त्यसै गरी फाइनेन्स लगायतका सब इन्डेक्समा चाहिँ आज लगानीकर्ताको धेरै आकर्षण देखिएको छ। अदर्समा एनआरआइसी राम्रै वृद्धि भएको छ भने फाइनेन्स कम्पनीहरूको चाहिँ धेरै फाइनेन्सको आज राम्रै मूल्यमा वृद्धि देखिएको छ। र त्यसै गरी बजार आज बढेको दिन सर्वाधिक मूल्य बढ्ने कम्पनीमा एसएफसिएल 10%ले बढेको छ, एमपिएफएल पनि आज 10%ले बढेको छ, सिएफसिएल 10%ले, एसएमएफबिएस, आरएलएफएल, एसआइएफसी, भिएफसी, आरएफपिएल, एनएचपिसी, जिबिएल लगायतको चाहिँ आज सर्वाधिक मूल्य वृद्धि भएको छ भने मूल्य घट्ने कम्पनीहरूमा चाहिँ NMB debenture 2085, GP debenture 8081, NICGF, MMF1, GIBL debenture 8687, SMMF, त्यसै गरी NIBL PF, UNL, SLCF, SDB debenture 87 लगायतको चाहिँ आज सर्वाधिक मूल्यमा गिरावट देखिएको छ। र यो 10वटा मध्ये एउटा चाहिँ कम्पनी रहेको छ, अरू चाहिँ हामीले हेर्ने हो भने डिभेन्चर र त्यसै गरी म्युचुअल फन्डहरू रहेका छन् भने एउटा चाहिँ यो युनिलिभर रहेको छ। नेपालको सेयर बजारमा सर्वाधिक महँगो मूल्यको सेयर हो र यसको चाहिँ आज घटेको छ। कारोबार रकमलाई हेर्ने हो भने शिवम सिमेन्टको मात्रै आज 39 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। त्यसै गरी दोस्रोमा एनआरआइसीको 6 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। त्यसै गरी HDL, NIC Asia bank, AKPL, Prabhu, AHPC, SWBBL, Upper Tamakoshi, ICFC लगायतको आज सर्वाधिक रकमको सेयर कारोबार भएको छ। र यो त थियो नेप्सेको आजको केही सामान्य अवस्थाको बारेमा जानकारी। अब हामी टेक्निकल्ली मार्केट कस्तो रह्यो त भन्ने विषयमा केही सामान्य चर्चा गरौँ। हामीले देख्न सकिन्छ मार्केटमा आज कारोबार रकममा पनि वृद्धि भएको छ। देख्न सक्नुहुन्छ हिजो अस्तिको तुलनामा चाहिँ आज कारोबार रकममा पनि हामीले धेरै नै वृद्धि भएको देख्न सकिन्छ र मार्केटमा पनि एउटा हरियो क्यान्डल बनेको छ। र त्यसै गरी जुन हिजोको क्यान्डल रहेको थियो, हिजो अर्थात् अघिल्लो साताको अन्तिम दिनको क्यान्डल रहेको थियो, त्यसलाई ब्रेक गरेर माथि गएको छ र त्यसलाई ब्रेक गरेसँगै हाम्रो यो एउटा रेसिस्टेन्स रहेको थियो यो करिब करिब 2066को बिन्दुमा र त्यसलाई पनि कारोबार रकमका साथ मार्केटले ब्रेकआउट गरेर माथि गएको छ। अब यस्तो अवस्थामा मार्केटमा चाहिँ अलिकति एकुमुलेसन तीव्र गतिमा भइरहेको छ भनेर बुझ्न सकिन्छ र कारोबार रकममा पनि सुधार हुँदै गइरहेको छ। र त्यसै गरी हामीले यसरी हेर्ने हो भने मार्केटमा चाहिँ विगत केही दिनदेखि कारोबार रकममा राम्रै वृद्धि आएको छ र यो सँगै अब जुन एउटा संस्थागत लगानीकर्ता अथवा म्युचुअल फन्डहरूले चाहिँ मार्केट एन्ट्री गर्न सुरु गरेका हुन् कि भनेर चाहिँ हामीले आश गर्न सकिन्छ। जब यो लेभलतिर अलिकति कम भयो तर त्यस पछाडि चाहिँ मार्केट 1800बाट माथि बढ्न लागिसकेपछि मार्केटमा चाहिँ एउटा भोल्युममा पनि हामीले राम्रो वृद्धि भएको देख्न सकिन्छ र यसले चाहिँ आगामी दिनमा मार्केटलाई चाहिँ सकारात्मक दिशातर्फ लैजानेछ भन्ने कुरामा पनि हामीले आश गर्न सकिने ठाउँ देखिएको छ। र अब यसरी आज ब्रेकआउट गरेर मार्केट माथि गइसकेपछि अबको हाम्रो नेक्स्ट टार्गेट कति हुन्छ भने यो लेभलको रेसिस्टेन्सलाई चाहिँ मार्केटले ब्रेकआउट गर्न सक्छ कि सक्दैन भन्ने हुन्छ, जुन 2149.10मा रहेको छ। यो रेसिस्टेन्सलाई पनि मार्केटले ब्रेकआउट गरेर यसरी नै ब्रेकआउट गरेर माथि गएको खण्डमा त्यसपछिको हाम्रो टार्गेट कति हुनेछ त? सरी है त साथीहरू, त्यसपछिको हाम्रो टार्गेट हुनेछ यो रेसिस्टेन्सलाई चाहिँ ब्रेकआउट गरेर माथि गयो भने त्यसपछिको हाम्रो टार्गेट करिब 2200।
59मा एउटा सामान्य टार्गेट रहनेछ भने अर्को चाहिँ यो 2498 करिब 2500 सम्म चाहिँ मार्केट पुग्न सक्ने सम्भावना हुन्छ। तर मार्केट 2500 पुग्छ भन्दैमा आजको भोलि नै बढेर गइहाल्छ भन्ने होइन, बीचबीचमा साना ठुला करेक्सनहरू त आइ नै रहन्छन् बजारमा र करेक्सनले हामीलाई चाहिँ थप बजारलाई पनि मजबुत गराउँछ र हामीलाई पनि मार्केट इन्ट्रीमा सहज गराउने गर्दछ। र यदि मार्केट घटिहाल्यो भने मजबुत सपोर्टको रूपमा चाहिँ हामीले 1908लाई पाउन सकिन्छ र यो एउटा मार्केट बढ्दै गर्दा बनेको एउटा ट्रेन्ड लाइन रहेको छ र कुनै न कुनै बेला मार्केटले यो ट्रेन्ड लाइनलाई चाहिँ टच गर्न सक्ने सम्भावना पनि उत्तिकै देखिन्छ। हुनसक्छ मार्केटले भोलि पर्सिका दिनहरूमा यो रेसिस्टेन्सलाई चाहिँ टच गरेर फर्केर यो ट्रेन्ड लाइनलाई आएर फेरि मार्केट चाहिँ यसलाई ब्रेकआउट गर्न जान पनि सक्छ र यसरी मार्केट गयो भने पनि हाम्रो लागि सुखद नै रहनेछ। र आजको बजारको वृद्धिले धेरै लगानीकर्ताहरूमा एउटा उत्साह र हौसला पनि जगाएको छ हैन। मार्केट सबैले भनिरहेका थिए आज घट्छ घट्छ घट्नुपर्छ, मौद्रिक नीति राम्रो आएको छैन भन्ने एक किसिमको ग्रुप पनि रहेको थियो र ती सबै ग्रुपलाई चाहिँ बजारले आज लात हानेको छ भनेर पनि बुझ्न सकिन्छ हामीले। र यस अर्थमा मार्केट चाहिँ अब राम्रै गति लिन सक्ने सम्भावना चाहिँ आजको क्यान्डलले देखाउँछ र आजको कारोबारले पनि त्यही नै कुराको इङ्गित गर्ने गर्दछ। र आजको बजारमा अर्को एउटा महत्त्वपूर्ण कुरा भएको छ। त्यो महत्त्वपूर्ण कुरा के हो भने हामीले जब मार्केट यो 2900बाट 2980 79बाट चाहिँ घट्दै गर्दा एउटा डाउन ट्रेन्ड बनाएको थियो र त्यसलाई बजारले आज पहिलो पटक ब्रेकआउट दिएको छ, अर्थात् त्यसलाई ब्रेक गरेर कारोबार रकमका साथमा त्यसलाई ब्रेक गरेर चाहिँ मार्केट आज माथितिर लागेको छ। ल हेर्न सक्नुहुन्छ। अब हिजो अस्तिका दिनहरूमा अलिकति केही 50-50 थियो, मतलब मार्केटमा चाहिँ अब के हुने हो, मार्केटले चाहिँ ब्रेकआउट गर्छ कि गर्दैन अथवा यहाँबाट घट्ने पो हो कि भन्ने किसिमको एउटा लगानीकर्तामा डर थियो र जुन एउटा डाउन ट्रेन्ड रहेको थियो यसलाई टच गरेर मार्केट तलतिर फर्किन खोजेको थियो। जब हामीले देख्न सकिन्छ यो लेभलमा टच गर्यो होइन, मार्केटले घट्न लागिसकेपछि यहाँबाट टच गरेर यहाँ गयो, फेरि गिरावट भयो होइन, फेरि ट्रेन्ड लाइनमा पुग्यो र यसरी चाहिँ मार्केट घटिरहेको थियो र यहाँ पनि ट्रेन्ड लाइनमा चाहिँ टच गरेर मार्केट फेरि घटेको थियो। तर मार्केट यो ट्रेन्ड यहाँनिर चाहिँ बजार फर्केर यो सपोर्टको एरियाबाट बजार फर्केर माथि गएर यो ट्रेन्ड लाइनलाई जब टच गर्यो नि, यो ट्रेन्ड लाइनलाई टच गरिसकेपछि करिब हाम्रो तेस्रो कारोबार दिनसम्म यही ट्रेन्ड लाइनमा नै चलिरहेको थियो र शुक्रबार चाहिँ मार्केटमा केही करेक्सन देखिएको थियो, मौद्रिक नीतिलाई लिएर चाहिँ त्यति बेलाको करेक्सन भएको हो। र आज चाहिँ के भइदियो त, आज चाहिँ बजारले यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गर्यो, कारोबार रकमका साथमा ब्रेकआउट गरेर माथितिर गएको छ र यसले पनि बजार सकारात्मक भएको कुराको चाहिँ सङ्केत गर्ने गर्दछ। त्यसैले यो पोजिटिभ कुराहरू भनेको मार्केटको लागि आज दुईवटा कुराहरू देखियो अहिलेसम्म। र त्यसै गरी एमएसिडी अनुसार पनि हामीले बजारलाई हेरौँ, एमएसिडीमा पनि हल्का केही हिस्टोग्रामहरू साना बन्न खोजिरहेका थिए, तर आजको बजारको वृद्धिले गर्दा एमएसिडीले पनि यस्तो अब सेल सिग्नल जेनेरेट गर्नेवाला अवस्था चाहिँ तत्काल एक दुई कारोबार दिनसम्मलाई चाहिँ देखिएको छैन। र त्यसै गरी आरएसआईको लेभल पनि हामीले टेस्ट गर्ने हो भने आरएसआईको लेभल पनि बढ्दो क्रममा रहेको छ, 57 पुगेको छ आज हैन। आरएसआईको लेभलले पनि यो लेभललाई चाहिँ ब्रेकआउट दिएको छ, यो हाम्रो यो लेभललाई चाहिँ आरएसआईले आज ब्रेकआउट दिएको छ हैन, 56लाई चाहिँ क्रस गरेर माथि गएको छ। आरएसआईमा पनि राम्रो छ, एमएसिडी पनि ठिकठाक नै देखिएको छ। र त्यसै गरी मुभिङ एभरेज अनुसार हामीले हेर्ने हो भने मैले यसलाई चाहिँ क्लोज गरिदिएँ है त साथीहरू। मुभिङ एभरेज चाहिँ मैले 50 दिनको मुभिङ एभरेज लगाएर हेर्ने गर्दछु। हजुरहरूले अब कुन तरिकाले हेर्ने गर्नुहुन्छ, मलाई चाहिँ 50 दिनको अलिकति राम्रै लाग्छ। ल हेर्नुहोस्, 50 दिनको मुभिङ एभरेजलाई चाहिँ मार्केटले सपोर्ट बनाएर माथितिर गइरहेको छ र यस्तो भएको खण्डमा मार्केट अझै माथिसम्म पुग्न सक्ने सम्भावना मुभिङ एभरेजबाट पनि हामीले देख्न सकिन्छ। बारम्बार यस्तो भइरहेको पनि छ। ल हेर्नुहोस्, जब मार्केट चाहिँ बढ्दो क्रममा हुन्छ मुभिङ एभरेजभन्दा माथि नै रहेको छ कि मार्केट बुलको चरणमा हामीले हेरियो भने मार्केट बढ्दो क्रममा मुभिङ एभरेजलाई चाहिँ सपोर्ट गराएर माथितिर गइरहेको हुन्छ। तर जब मुभिङ एभरेजलाई चाहिँ मार्केटको यो क्यान्डलहरूले क्रस गरेर तलतिर आएको छ नि, यस्तो अवस्थामा चाहिँ त्यस पछाडि मार्केटमा चाहिँ एउटा क्र्यास आएको थियो।
जुन कुरा हामीले देख्न सकिन्छ। अहिलेसम्म पनि मार्केट घट्दो क्रममा रहेको थियो, तर अहिले फेरि आएर चाहिँ मार्केटलाई चाहिँ यो 50 दिनको मुभिङ एभरेजले साथ दिइरहेको छ र यो कुरा पनि हाम्रो लागि सकारात्मक नै देखिन्छ। र खास गरी आज चाहिँ अब अदर्स एकदमै धेरै बढ्नेमा पर्यो, जसमा चाहिँ एनआरआइसी रहेको छ। अदर्स ल हेर्नुहोस्, यो एनआरआइसीको अब धेरै छ, त्यसमा सायद एनआरआइसी बढेको हुनाले यसको इन्डेक्समा पनि यसरी नै परिवर्तन भएको हो। र अदर्समा अब राम्रै देखिएको छ, आज टर्नओभर ठिकठाक नै छ। अब यो सिङ्गल अदर्सको जुन एउटा इन्डेक्स अनुसार हेर्ने हो भने त ठिकठाक नै हो। र त्यसै गरी हामीले एनआरआइसीलाई नै हेऱ्यौँ भने एनआरआइसीको पक्कै पनि आज ब्रेकआउट गरेर माथि गएको छ र अब यस्तो भएको खण्डमा अझै एक दुई दिन चाहिँ बढ्न सक्छ, बढ्ने सम्भावना हुन्छ। यदि तपाईँहरूसँग चाहिँ एनआरआइसीको सेयर छ भने होल्ड गरेर हजुरहरूले चाहिँ आफ्नो प्रफिट पुरा भएपछि बेच्न सक्नुहुन्छ। र अब यसरी अब तपाईँहरूले प्रफिट चाहिँ अब कसरी बुक गर्नुहुन्छ, कति प्रफिटलाई बुक गर्नुहुन्छ भन्ने कुरा पनि मेन हुन्छ। र त्यसै गरी अब यसरी आज बढेको छ, कमसेकम भोलिको दिन हेरेर तपाईँहरूले रणनीति लिनुहोला। अब खातामा आइसकेको छ भने भोलिको दिनमा यदि मार्केट अझै बढ्छ, अझै माथि जाने सम्भावना देखियो यसको सेयर मूल्य भने त्यस्तो अवस्थामा हामीले होल्ड पनि गर्न सकिने भयो। यदि होइन भने अब कन्डिसन हेरेर तपाईँहरूले सेल गर्न पनि सक्नुहुन्छ, प्रफिट बुक गर्न पनि सक्नुहुन्छ हैन। यसलाई चाहिँ ब्रेकआउट गरिसकेपछि केही माथिसम्म पुग्छ, फेरि एउटा करेक्सन लिन्छ, फेरि माथि जान्छ, यो चरण चाहिँ भइरहन्छ। जस्तो कि यो लेभलमा एउटा बटम लगायो नि, त्यस पछाडि मार्केट प्राइस यसको माथि माथि गयो, 839.40सम्म पुग्यो, सामान्य करेक्सन लियो र फेरि अब माथि जान्छ अनि फेरि करेक्सन लिन्छ हैन। यो लो भन्दा यो लो अलिकति माथि छ हैन, अर्थात् बढ्दो क्रममा छ भनेर चाहिँ हामीले यसरी बुझ्न सकिन्छ के। यो एउटा भइगयो। र त्यसै गरी ट्रेडिङमा त खासै अहिले आकर्षण देखिएको छैन र ट्रेडिङमा पनि हामीले हेर्न लायक रहेको छ। यो अब यस्तो सेयर हो, यो सेयर चाहिँ एकदमै धेरै पुगेको सेयर हो, करिब 13,000सम्म चाहिँ यो पुगेको थियो एकपटक, तर अहिले यसको सेयर मूल्य 4,000को लेभलमा आएको छ। हामीले अब ट्रेडिङको लागि भनेर यसलाई चाहिँ अब फन्डामेन्टल्ली नै हेर्ने हो भने तपाईँले यसको फन्डामेन्टल अहिले राम्रो पाउन सक्नुहुन्न, छैन पनि। तर ट्रेडिङको लागि हेर्ने हो भने तपाईँहरूले कहिले खरिद गर्न सक्नुहुन्छ भने यसलाई जब यो एउटा चरण रहेको छ, यो अहिले चाहिँ खास गरी ल हेर्नुहोस् है त, यो धेरै घट्ने कम्पनीमा यो पनि पर्छ है त, त्यो कुरालाई चाहिँ बुझ्नु होला। यो लेभलमा यसले एउटा बटम लगायो, 2800 को हाराहारीमा यसले बटम लगाइसकेपछि यो चरणमा केही एकुमुलेट भयो र त्यस पछाडि लगातार 5-7 दिनसम्म राम्रै बढ्यो। 2800 को कम्पनी लगातार बढेर 4300 4400सम्म पनि पुग्यो। त्यो बेलामा राम्रै कमाए लगानीकर्ताहरूले र अब त्यस पछाडि चाहिँ प्रफिट बुक भयो। स्वाभाविक हो, यत्तिको प्रफिट बुक आउनु स्वाभाविक पनि हो। एक 42-4300 पुगेको कम्पनी 36-3700सम्म आउँछ भने त्यसलाई चाहिँ हामीले नर्मल लिनुपर्छ र त्यस पछाडि साइडवेज देखिएको छ हैन, बिल्कुल हामीले साइडवेज देख्न सक्छौँ यहाँनिर। ल हेर्नुहोस्, यो बेलामा मार्केट धेरै हलचल भएको छ। मार्केट कतिपय अवस्थामा यो छैटौँ सातौँ दिनसम्म लगातार बढ्यो, 8 दिनसम्म पनि बढ्यो। त्यो बेलामा यो कम्पनीको सेयर मूल्यमा खासै प्रभाव पर्न सकेन, साइडवेज भयो। र अब यो कम्पनीको सेयर मूल्य अब आज राम्रै देखिएको छ। टर्नओभरको हिसाबले हेर्ने हो भने यसको सेयर मूल्य शुक्रबार पनि खासै घट्न मानिरहेको थिएन, अन्तिम आवरमा चाहिँ मार्केटमा अलिकति बढी नै सेलिङ प्रेसर आएको हुनाले घट्यो। र आजको क्यान्डल अनुसार चाहिँ अब कारोबार रकम हेर्ने हो भने थोरै कम देखिएको छ हैन, अस्तिभन्दा पनि केही कम देखिएको छ। तर आगामी दिनमा यो लेभललाई चाहिँ यसले ब्रेकआउट गरेर यो करिब 4400को लेभललाई चाहिँ यसले 4419-20तिरको लेभललाई यसले ब्रेकआउट गरेर माथि गयो भने त्योभन्दा माथिको यात्रा चाहिँ झनै माथि हुनेछ। यो एउटा एकदमै कम कित्ता सेयर छ र यो चाहिँ अलिकति बढी यसलाई चाहिँ कर्नरिङ पनि गरिएको हुन्छ र पहिला पनि यो 13,000 14,000सम्म यत्तिकै पुगेको कम्पनी होइन। यस्ता कम्पनीमा हामीलाई चाहिँ ट्रेड गर्दा रिस्क पनि हुन्छ र रिवार्ड पनि त्यत्तिकै हुन्छ के। तपाईँहरू अलिकति एक्सपर्ट हुनुभयो भने यस्ता कम्पनीमा तपाईँहरूले ट्रेड गरेर राम्रो मुनाफा चाहिँ आर्जन गर्न सक्नुहुन्छ। तर त्यसको लागि चाहिँ तपाईँहरूले सही समयमा खरिद गर्नु पर्यो र खरिद गरेर मात्रै पुगेन, सही समयमा तपाईँहरूले बेच्न पनि सक्नु पर्यो है त। यो कम्पनी चाहिँ तपाईँहरूको लागि बेस्ट छ। हामीले अब यस्तै किसिमको अर्को कुनै एउटा फाइनेन्स हेरौँ ल। आज फाइनेन्सहरूको धेरै बढेका छन् क्यारे। ल हेर्नुहोस्, फाइनेन्स हेर्नुभयो भने तपाईँले यस्तो मुभहरू धेरै पाउन सक्नुहुन्छ। आज पनि धेरैले मूल्य वृद्धि भयो, टर्नओभर पनि बढिरहेको छ, कतिपय कम्पनीहरू बढिरहेका छन्। त्यस्ता कम्पनीमा हामीले सकेसम्म ट्रेड गर्ने होइन। एउटा चरण लियो होइन, अलिकति अलिकति साइडवेजमा गयो र ब्रेकआउट दिने बित्तिकै हामीले खरिद गर्न सकिन्छ। र लगातार बढेको कम्पनीमा कहिले पनि तपाईँले ट्रेड चाहिँ नगर्नु होला है त। लगातार बढेको कम्पनीमा ट्रेड गर्नुभयो भने तपाईँहरू चाहिँ फस्नुहुन्छ। कतिपय कम्पनी कस्तो हुन्छ भने, ल हेर्नुहोस्, यही कम्पनीलाई पनि मैले उदाहरण दिन चाहेँ, यो आरएलएफएल हो होइन। अब अहिले आज किन्ने लगानीकर्ताहरूलाई त राम्रै नै रहेको छ, ब्रेकआउट दिएको छ। यो लेभलमा जो साथीहरूले किन्नुभएको छ उहाँहरूले त राम्रै प्रफिट निकाल्नुहुन्छ पक्कै पनि। तर लगातार बढेको दिन ल हेर्नुहोस्, हामीले कसरी गेस गर्ने हो भने, अब यो लेभलमा करेक्सन भयो, ठिक छ, यहाँनिर एउटा क्यान्डल आयो, यो क्यान्डलमा चाहिँ हामीले खरिद गर्न सक्नुपर्छ, अथवा यो क्यान्डलमा हामीले खरिद गर्दा पनि हुन्छ, किनकि हाम्रोमा त खातामा सेयर आउनु धेरै ढिला भइसकेको हुन्छ र त्यो बेलासम्म यो क्यान्डल अथवा अर्को क्यान्डल कुरियो भने, अर्को ब्रेकआउट कुरियो भने त होइन, यो लेभलमा किनेर त हामीले उस्तै परे प्रफिट बुक गर्न पनि सकिँदैन, अलिकति रिस्क लिने किनिहाल्ने हो होइन। त्यस्तो अवस्थामा यो आज एक दिन बढ्यो मानौँ, एक दिन बढ्यो, दुई दिन बढ्यो र तेस्रो दिन हामीले खरिद गर्ने होइन कि, किनकि जब तपाईँले आज सेयर किन्नुभयो होइन, आज किनेको सेयर भोलि खातामा आउँदैन, पर्सि खातामा आउँदैन र निको पर्सि त खातामा आउँछ नि। यो लेभलमा किनेको साथीहरूको खातामा आयो भने त उनीहरूले यो लेभलमा त प्रफिट बुक गर्छन्, किन गर्दैन? किनकि 3-4 दिनसम्म कन्टिन्यू मार्केट प्राइस बढेको छ, राम्रो प्रफिट आएको छ, 15-20% भने त बेचिहाल्छन् नि। होला केही पर्सेन्टले नबेच्लान्, होल्ड गरेर बस्लान्, तर धेरैले चाहिँ प्रफिट बुक गर्छन् के। त्यस कारणले गर्दा हामीले यो कति बेला किन्ने, कस्तो अवस्थामा किन्ने भन्ने कुराले पनि एकदमै महत्त्व गर्ने गर्दछ, महत्त्व राख्ने गर्दछ। र यसरी घट्न लाग्यो भन्दैमा, टपबाट घट्न लाग्यो भन्दैमा त्यही दिन हामीले खरिद गर्ने पनि होइन, होइन। 2-4 दिन साइडवेजमा जान दिने, यो क्यान्डलमा हामीले खरिद गर्न सकिन्थ्यो र यो क्यान्डलमा नकिनिसकेपछि वेट गर्ने होइन, यो करेक्सनमा पनि हेर्ने, यो करेक्सनको दिन हामीले अस्ति पनि किन्ने होइन, आज फर्स्ट आवरमा तपाईँले र मार्केट बढ्न लाग्यो भनेपछि तपाईँहरूले खरिद गर्न सक्नुहुन्थ्यो र ठिकै छ, हामीले खरिद गर्ने मौका बारम्बार आउँछ, तर कन्टिन्यू बढेको कम्पनीमा चाहिँ तपाईँहरूले बाई अर्डर चाहिँ नहाल्नु होला है त। कुन कम्पनी घटेको छ होइन, कुन कम्पनी बल्ल आजदेखि बढ्न सुरसार गर्दैछ, त्यस्तो कम्पनी चाहिँ खरिद गर्नु होला।